यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले चर्च टिभीलाई सब्स्क्राइब गर्नुहोस्।
जय मसीह हाम्रो थोमस बोगटी भाइ, जय मसीह। परमेश्वरलाई धन्यवाद। पहिला प्रथम म प्रार्थना गर्छु, परमेश्वरलाई धन्यवाद, महिमा पराक्रम सदा सर्वदा हाम्रो जीवन बढी र बढ र रातभरिको अन्धकारको रातबाट उज्यालो ज्योतिमा फेरि हामी आइसकेका छौँ। यस समय नेपालको 10 बजेर 24 मिनट गएको छ। आमेन। परमेश्वरलाई धन्यवाद। यो दिनहरू चाहिँ परमेश्वरको हो, रात परमेश्वरको, दिन परमेश्वरको। परमेश्वरले 6 दिनमा स्वर्ग र पृथ्वी निर्माण गर्नुभयो, बनाउनु भयो, सातौँ दिनमा विश्राम लिनुभयो। परमेश्वरले दिनलाई बनाउनु भयो, दिन हेर्नुभयो त्यो असल थियो। रात बनाउनु भयो, रात पनि अनि बिहान भयो, अनि रात पर्यो, अनि रात परेपछि बिहान हो भन्नुभयो, बिहान भयो। आमेन। अनि दिन रात परमेश्वरको हो। आमेन। यो सुन्दर बिहानी परमेश्वरको, रात पनि हिजो बितेको परमेश्वरकै थियो। हाम्रो दिन बित्छ, महिना बित्छ, वर्ष बित्छ, अनि हाम्रो दिनहरू चाहिँ बित्छ, तर हामी चाहिँ परमेश्वरमा सदा सर्वदा हामी नयाँ नयाँ हुँदै जानुपर्छ। आमेन। परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा सदा सर्वदा। मेरो जीवनबाट म जहिले पनि दिनमा धेरै त म भन्न सक्दिनँ होला, म छिन छिनमा परमेश्वरलाई धन्यवाद दिन्छु, कारण मेरो जीवनमा चाहिँ अद्भुत काम मेरो परमेश्वरले गर्नुभएछ। परमेश्वर फेरि कुन हो नि? प्रभु येशू नि। फेरि येशू, येशू यो संसारको ढुङ्गा र मूर्ति चाहिँ होइन। पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा येशू ख्रीष्ट मात्रै। जसरी हामीलाई परमेश्वरले बनाउनु भयो, हाम्रो प्राण आत्मा शरीर हामी तिनटामा छौँ। आज व्यक्तिले नबुझ्ला है, तर हामी चाहिँ बुझ्छौँ। त्यसै गरी हाम्रो परमेश्वर प्रभु येशू चाहिँ पिता पुत्र पवित्र आत्मा एक परमेश्वर, तिनटामा परमेश्वर हुनुहुन्थ्यो, तर एउटा परमेश्वर हो। पिता पुत्र पवित्र आत्मा, पिता हुनुभयो हाम्रो परमेश्वर, पुत्र पवित्र आत्मा पुत्र बनाएर यो संसारमा पठाउनु भयो हाम्रो पापको निम्ति कन्या मरियमको गर्भमा अनि परमेश्वर जन्म लिनुभयो हाम्रो अपराध हाम्रो क्षमा गर्न, हामीलाई स्वर्गमा लानुलाई। परमेश्वरले दुःख र कष्ट भोग्दै चेलाहरू बनाउनु भयो। अनि परमेश्वर चाहिँ अब यो संसारबाट पनि के हुनुभयो त? हाम्रो कष्ट हाम्रो पाप बोक्नै पर्यो, नभए हाम्रो परमेश्वर क्रुसमा टाङ्गिनु हुन्न थियो, हाम्रो कष्ट उठाउनु हुन्न थियो। उहाँको शिरमा त्यो काँडे मुकुट, हात र पाउमा चाहिँ काँटी नठोकेको भए हाम्रो पनि पाप चाहिँ क्षमा हुने थिएन। कारण आज हामीले त्यही शिरमा काँडे मुकुट र हात पाउमा काँटी ठोकेको परमेश्वरलाई विश्वास गरेका छौँ र हाम्रो पाप पनि हामीले गरिँदै आएका हाम्रो पाप त्यही कलवरी क्रुसमा टाँगिएको छ। किनकि परमेश्वरले 2020 वर्ष अगाडि नै पवित्र आत्मा येशूले हाम्रो पापलाई कलवरी क्रुसमा टाँगिसक्नुभयो। अब सिद्धियो, अब सिद्धियो पनि भन्नुभएको छ होइन परमेश्वरले प्राण त्याग्ने बेलामा। अनि व्यक्तिहरू त के भन्छन् भने अनि परमेश्वरको के अरे यो वचन सुनाउँदै गयो, अन्त के भन्छन् भने ए तेरो परमेश्वरलाई त उहाँ क्रुसमा टाँगेको थियो, भालाले रोपेको थियो, ऊ त आफै पापी थियो, अनि कसरी बचाउँछन् त त्यस्तो, के गरी ठुलो परमेश्वर त, यो थाहा छैन त्यो व्यक्तिलाई। त्यो व्यक्ति चाहिँ त्यो जान्दैन के त्यो आमाको गर्भमा आउनुभन्दा अगाडि रच्ने परमेश्वर सारा यो संसार यो सृष्टि हुनुभन्दा पनि अगाडि चाहिँ परमेश्वरले मान्छेलाई रचिसक्नु भएको थियो, अनि यो सृष्टि गर्नुभयो होइन। अनि त्यस पछाडि चाहिँ यो सृष्टि सुरु भयो, स्वर्ग र पृथ्वी, जहाँ अहिले व्यक्तिको हरेक थोकको बास छ। अनि यो सृष्टि चाहिँ परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभएको ठाउँ यो परमेश्वरको, यो स्वर्ग र पृथ्वीको मालिक चाहिँ येशू मात्रै हुनुहुन्छ। स्वर्ग र पृथ्वीको मालिक चाहिँ येशू मात्रै हुनुहुन्छ। र यो पृथ्वी चाहिँ हामीलाई हाम्रो आमाको गर्भमा आउनुभन्दा अगाडि, यो सृष्टि हुनुभन्दा अगाडि रचेको कारणले हामीलाई दिनुभएको अधिकार गर्नलाई। त्यही हुनाले त आज व्यक्तिहरू यही भूमि परमेश्वरको करोडौँ रुपियाँ ओहिर्याउँछन् र अनि बिसौँ तला बनाउँछन् र राज गर्छन् त। अनि होइन र, यो भूमि त परमेश्वरको हो, पवित्र आत्माको हो, हरेक थोक त परमेश्वरको हो, धन सम्पत्ति सबै परमेश्वरको हो। मान्छेको के हो? मान्छे त परमेश्वरले बनाउनु भएको हो माटोद्वारा। त्यो पनि आदम र हावाको सृष्टिलाई सुनाउनुहोस्, आदम र हावा उत्पत्तिको पुस्तकबाट मानिस कसरी भयो भनेर, मानिस कसरी परमेश्वरले सृष्टि गर्नुभयो भनेर है। आज मेरो परमेश्वरलाई म यति धन्यवाद म किन दिन्छु, मेरो पितालाई म यत्रो धन्यवाद किन दिन्छु कि मेरो परमेश्वरबाट म खुसी छु।
मेरो जीवनदाता, मेरो मुक्तिदाताबाट म खुसी छु, म आनन्दित छु, म शान्तिमा छु, म एकदम आनन्दीमा छु। त्यही हुनाले म यति ठुलो परमेश्वरको म वर्णन गर्छु। आमेन। विगत मेरो जीवनको कहानीहरू सुनाउँछु म। अर्काको श्रीमानसँग, अर्काको लोग्नेसँग, अर्काको लोग्ने नभइकन भएन। शैतानले क्या, शैतानले दुष्ट दियाबलसले फसाएको अन्धकारले। तर त्यसलाई त मैले येशूको नाउँमा त्यसलाई भस्म पारिसकेँ, त्यो डढाएर त नासै बनाइदिइसकेँ येशूको नाउँमा प्रार्थनैद्वारा। अब त सक्दैन फसाउन। अर्काको लोग्नेसँग बिहा गरेर बच्चा जन्मायो, जन्माए भरेदेखि त के गर्यो, छोडिदियो। अन्त उसको काम के हो त? अब त शैतानले लगाएको थियो गर भनेर, त्यो परमेश्वरको दृष्टिमा त्यो चाहिँ नराम्रो थियो। त्यो परमेश्वरलाई पाउनुभन्दा अगाडिको कुरा है, फेरि यो प्रभुलाई पाउनुभन्दा पनि अगाडिको कुरा हो। परमेश्वरलाई पाएको भए त मैले गर्ने थिइनँ यस्तो। यो बाइबलले मलाई सचेत गराउने थियो, परमेश्वरको वचनले। यो कुरा थाहा थिएन, थाहा नभएपछि त गर्ने के त? त्यही त हो, शैतानले त त्यही त गरेर लाउँछ नि। अर्काको घर भाँडिदिने, अनि अर्काको स्वास्नी एउटा अर्कोले लगिदिने, अर्काको लोग्नेसँग जाने र बच्चा जन्माइदिने, अनि दुनियाँभरको त्यहाँ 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 चाहिँ नि अब महाभारत सुरु गराइदिने, तनाव दुःख कष्ट ल्याउने। यो काम कसको त, कसको रहेछ भन्दा यो काम त लुसिफरको रहेछ, शैतानको। जसरी व्यक्तिहरू अहिले कसरी यो परमेश्वरलाई विश्वासै नगरेको व्यक्तिलाई पनि त थाहा छ नि, शैतानले यत्रो काम गर्छ, दुर्घटनाको आँटमा गाडी कति ठाउँमा पल्टाइदिन्छ, मान्छे मारिदिन्छ, गाडी नै पल्टाइदिएर खाराम खुरुम पहोरोबाट झारिदिएपछि त मान्छे त मरिगयो, बाँच्ने कुरा आएन। अनि त्यहाँबाट यो सबै त परमेश्वरलाई विश्वासै नगरेको व्यक्तिलाई पनि थाहा छ नि त, कुरो पो बुझ्दैन त, कुरो बुझ्दैन क्या, बुझ्दैन। कुरो कसरी बुझ्दैन भने म काठमाडौँ गएको, मैले त्यति कुरा याद गरेको थिइनँ। यो के अरे ऊदेखि के भाइ, ठिक्क सिन्धुलीबाट झर्दा झर्दा खुर्कोट आउन लागिसकेपछि खुर्कोटतिरै होला सायद, त्यो पहरामा त त्यो बाटोमा त्यो चिरिप्पै एउटा एउटा ड्राइभर जाँदै ऐना टाँसिदिँदै त्यो पहरामा त्यो यहाँ थुप्रो भनेको गन्ने हो भने त्यो लाखै पुग्ने रहेछ त्यो ऐना जम्मै उ गरिदिएको थियो, त्यो टाँसिदिएको थियो शैतान। त्यो देवीलाई हेर्न रे हेर्न त्यो ऐना, ऐना चाहिएको क्या त्यसलाई। अनि यो के गरेको भनेर एक दिन मैले सोधेँ, मलाई थाहा थिएन। अनि त्यहाँको मान्छेले, त्यो गाडीको यात्रुले भने मलाई, पेसेन्जरले, यहाँ त बिहे गर्दै लिएर आएको गाडी पनि खामराङ खुमरुङ झारो, एक्सिडेन्ट गराइदियो र बेहुला र बेहुली पनि मरे, जन्ती कैयौँ जन्ती पनि सिद्धे, गाडी नै कहाँ हो पत्तो पनि लागेन, यो खोलामा झरो, खाराम खुरुम झरो, गाडी पनि पत्ता लागेन भने। अनि कम्तीमा पनि यहाँ चाहिँ नि धेरै गाडीहरू यहाँ आइसकेपछि चाहिँ जसरी पनि दुर्घटना हुने, मान्छे मरिहाल्ने, गाडी पनि गाडी खाराम खुरुम भिरबाट झर्ने, तल उहाँ मटेरी र के अरे त्यो तामाकोसी र सुनकोसीको त्यो उसमा त्यो कोसीमा, अनि त्यो गाडी नै पनि त्यहीँ धसिने थाहै भने मान्छे त कहाँ त बाँच्दै बाँच्दैन, मरिगयो नि। अनि त्यहाँबाट त्यसो भने। अनि यो ऐना चाहिँ किन राखेको त भनेको त यहाँ माथि एउटा रुख थियो अरे, त्यो रुख मान्छेले ढालिदियो अरे, त्यहाँ चाहिँ देवी बस्नुहुन्थ्यो अरे। त्यो देवी चाहिँ अनि छछनाएर कहाँ जाने कहाँ जाने भनेपछि त्यहाँ चाहिँ पहिला धुप धुवा दुनियाँ दिवाना पूजासुजा, अब त्यो बोका पाठी पनि पूजा गर्दा रहेछन् व्यक्तिले, र त्यो खुसी भएर चाहिँ बलि खाएर बस्यो शैतान। अब त्यो रुखै ढालिदिएपछि अब त्यो छटपटी भएर मान्छे खान थालेको, त्यहाँबाट गाडी झारिदिने, पल्टाइदिने, संसार दुर्घटना पारिदिने, मान्छे मारिदिने काम रहेछ त्यो शैतानको है। अनि त्यहाँबाट अनि त्यस्तो भएपछि यहाँ धेरै गाडी झरेर चाहिँ नि सत्यानाश भए, कैयौँ मान्छेहरू मरे। त्यही हुनाले फेरि एउटा मन्दिर बनाइकन देवीलाई चाहिँ नि देवीलाई अनि फेरि मन्दिर बनाएर अनि यताउति के के जाति अब भोग खान दिएर त्यो रगत बलि खान दिएर अनि ऐना यति टाँसिदिएपछि चाहिँ यहाँ फेरि फ्याक्कै छोडो दुर्घटना हुन भनेर भने है। अनि परमेश्वर साँच्चै रहेनछन् त, परमेश्वर त साँच्चै रहेछन् नि, ल यस्तो भयो नि भनेर व्यक्तिले मलाई भने। मैले भने गलत झुटो यो कुरो, परमेश्वर साँच्चै हो, त्यो स्वर्गै लाने परमेश्वर थियो भने किन त्यत्रो मान्छेलाई दुर्घटना पारेर मार्यो त? त्यसले त्यत्रो विधि मान्छेलाई दुर्घटना पारेर त मार्ने होइन नि त। गाडी नै झार्ने, बिहे गरेर आएको बिहे चाहिँ नि सिद्धिएर घर नपुगिकन गाडी पल्टाएर मार्ने, अनि त्यो पनि भगवान् साँचो भयो? त्यो त मान्छेको बलि खाने, त्यो त अन्धकार थियो, त्यो दुष्ट थियो। तर त्यस्तो खालको दुष्टलाई पनि परमेश्वरले बाँकी त राख्नुहुन्न नि, भस्म हुने दिन आइसकेको त्यसको पनि।
अनि ऐना संसार टाँस्दिएपछि खुसी भयो अरे शैतान, गाडी पल्टाउन छोड्यो अरे। अब त्यहाँ त मान्छेको भोक खानु खाइसक्यो शैतानले त सिद्ध्यायो, निखारिदियो, माछालाई आरा बनाइदियो झिरिपै। अनि आत्मा जति शैतानको हातमा परेको नर्गामा तडपाउन लगेको आत्मा। अब मान्छे मर्यो, मरेको शरीर लास माछाले खायो, दुनियाँभरको कोसीमा झरो खाइहाल्यो, माछा अगायो। अब त्यो मान्छेको मेन आत्मा हो, आत्मा परमेश्वरको राज्यमा जानुपर्ने, परमेश्वरमा अब शान्ति पाउनुपर्ने आत्मा अब शैतानले दुर्घटना पारेको परमेश्वरको हातमा जान दिन्छ त? नर्गैमा लाने त हो नि त। दुष्टको काम के त? नासै पार्ने त हो। अन्धकारको शक्ति तँलाई येशूको नाउँमा त भस्म हुने दिन आइसकोस् त, आइसक्यो। तैँले चाहिँ मानिसलाई यत्रो गाडी पल्टाएर तैँले सिद्ध्याइस् दुष्ट आत्मा, खबरदार, तँलाई चाहिँ तेरो नाश हुने दिन आइसकेछ शैतान, तँलाई भस्म भने मैले त त्यहीँ भन्दै त्यहाँ सरापी पनि त्यहीँ सरापी। अन्त खोइ त नि दुष्ट आत्माको येशूको नाउँमा त मलाई पार्नुपर्ने हो नि त, त्यसले त्यहीँनिर दुर्घटना पार्न सक्यो त शैतानले। म त स्वर्गको राजाको येशूको स्वर्ग र पृथ्वी सृष्टि गर्ने, मलाई सृष्टि गर्ने परमेश्वरको नाउँमा घुँडा टेकेको छोरी हो नि त म त। मलाई त कहाँ सक्छ त शैतानले? जसले परमेश्वरको नाउँमा घुँडा साँचो परमेश्वरलाई विश्वास गर्छ, आत्मा र सत्यतामा परमेश्वरको आराधना गर्छ र आत्मा साँचो आराधना परमेश्वरलाई गर्छ र हृदयदेखि परमेश्वरलाई विश्वास गर्छ, त्यसलाई कहिले पनि परमेश्वरले दुर्घटना बनाउनु पनि हुन्न, हात खुट्टा पनि भाँचिदिनु हुन्न, हरेक शैतानको पासोमा पनि पर्न दिनुहुन्न। त्यसलाई चाहिँ परमेश्वरले कहिले पनि त्यस्तो चाहिँ गर्न दिनुहुन्न। यो चाहिँ एकदमै इसाईहरूको लागि पनि यो चाहिँ च्यालेन्जको कुरा हो। यो चाहिँ अन्य जाति विश्वास नगर्नेको लागि पनि यो चाहिँ एकदम च्यालेन्ज हो। यो चाहिँ एकदम 100मा 100% गुड सही हो। यो चाहिँ एकदमै हो। अब त्यहाँ त्यत्रो मान्छे मार्यो है, देवीले चिरिपै बनाइदियो, दुर्घटना बनायो। अब त्यहीँ एउटा शैतानको घर बनाइदिएर त्यसलाई त हामी त के भन्छौँ, त्यो त दुष्टै त भन्छौँ नि। त्यो के, त्यो त स्वर्ग लाने भगवान् देवता हो त त्यो मान्छेलाई संसार दुर्घटना पार्दै मार्दै गर्ने शैतान। अनि अब त्यसलाई चाहिँ त्यसैलाई फेरि एउटा घर त्यहीँ बनाइदिएर अनि त्यो मसिना बाख्राका पाठा ठाडो घाँटी लाएर सेरेर लु खानुहोस् परमेश्वर भन्दै दियो भनेर अनि त्यसलाई खुसी पार भने फेरि त्यो मार्दैन केही समय, तर शरीरमा उसले महिमा गर्न खोज्छ। शैतानले पनि आफ्नो महिमा लिन्छ मानिसबाट। अनि म उसले अनि त मरिसकेपछि आत्मा त फेरि शैतानकै हो त। विश्वास प्रभुलाई नगरेदेखि चाहिँ गर्यो यदि यसैमा घुँडा टेक्यो भनेदेखि चाहिँ शैतानको फेरि केही पनि काम, शैतान त हारेको त हो नि, त्यसलाई त लात्ताले हानेको हो, त्यसलाई त त्यो पृथ्वीमा झारिदिएको हो। त्यही हुनाले यही पृथ्वीमा मात्रै राज गर्ने हो क्या, स्वर्गमा राज गर्ने भनेको त येशू मात्रै हो। यो संसार चाहिँ हात पार्छ शैतानले। हामी मानव हौँ, हामीलाई बहकाउने, परमेश्वरको के अरे चरणमा जान नदिने, येशूको नाममा घुँडा टेक्न नदिने, विश्वास गर्न नदिने, विभिन्न नराम्रा काम गर्न लाउने, अर्काको श्रीमानसँग जानुपर्ने हो कि उसले अर्काको श्रीमती लाने हो कि अथवा के गर्ने हो त? अब आफन्त आफन्तै बिग्रिने हो कि बेविचार मात्रै गर्दै पो हिँड्ने हो कि त्यो सबै त्यो शैतानले गर्न लाउँछ, त्यो बाध्य गर्न लाउँछ। त्यही मन लाग्छ मान्छेलाई गर्न। फेरि जुन चाहिँ खराब छ त्यो गर्न मन लाग्छ, त्यो गर्न मन लाग्ने चाहिँ मन कसले गर्न लगाएको त्यो थाहा छ त त्यो व्यक्तिलाई? त्यो थाहा छैन, त्यो थाहा छैन। त्यो गर्न लाउने चाहिँ शैतान हो, दुष्ट आत्मा हो त्यो चाहिँ, त्यो चाहिँ शैतानै हो। त्यो चाहिँ त्यो गर्न लाउने आत्मा चाहिँ त्यो अर्कै हो। त्यो चाहिँ मान्छेको मनभित्र परमेश्वरलाई विश्वास गर्यो, बाइबल पढ्यो, वचन पढ्यो भने चाहिँ त्यो वचनले ढाकिन्छ र त्यसले गलत काम गर्दैन, त्यो परमेश्वरको हुन्छ। यदि गर्दैन भनेदेखि र संसारमा हिँड्छ भनेदेखि चाहिँ उसलाई सबै नै नराम्रो काम गर्न मन लाग्छ, जम्मै नै ए टु जेटै नराम्रो गर्न मन लाग्छ। किनभने परमेश्वरबाट ऊ गिरिनु पर्यो, शैतानलाई खुसी परायो। शैतानको काम के त? नाशमा लाने, दन्कने भट्टीमा, त्यही नै हो, एकदम रेली हो। यहाँनिर म आफ्नै घटनामा मैले त्यस्तै गरेँ। मैले अर्काको लोग्नेसँग विवाह गरेँ, अनि त्यस पछाडि अब बच्चा भयो। त्यस पछाडि उसले अब के गर्दै आयो त ऊ छोडिदियो। अन्त उसको काम के त? छोड्ने त हो नि, दुःख दिने, कष्ट दिइहाल्यो, तनाव दिइहाल्यो। अन्त उसको काम अब के भने छोडिदिने। अनि अब मैले त अब त छोडिदिएँ, भएन, अब बच्चा छ, अब म त के गर्ने? मुद्दा लडेँ। मुद्दा लडेपछि मेरो होइन, मैले त देखेकै छैन, मेरो बच्चा नि होइन, बुढी नि होइन, मैले देखाएको छैन, मैले देखेकै छैन, मलाई थाहै छैन भनेर आएँ प्रत्युत्तरमा। जे भन्दा नि भइहाल्छ नि त्यो, के भयो र अब यो पापी संसारमा व्यक्तिलाई भन्ने त हो नि। मैले होइन, मैले गरेकै छैन, मैले मेरो श्रीमती नै होइन, बच्चा नै होइन भन्दै आयो। आइसकेपछि मुद्दा लड्दै गएँ लड्दै गएँ लड्दै गएँ, 11 महिना लगभग भयो। अब त्यो प्रुफ हुन्थ्यो, मैले जित्ने नै मुद्दा हो त्यो। अब लास्टमा डिएनए टेस्ट गर्दा नि त्यो पत्ता लागेर त्यो चाहिँ हुन्थ्यै हुन्थ्यो। साँचो चाहिँ कहिले पनि डग्ने चाहिँ थिएन, स्थिर भएको भए मैले सकिनँ। मैले नसकेको कारण चाहिँ म एक्लो भएर सानो बाबु बच्चा भएको कारणले मैले सकिनँ। मैले पैसा खुवाउन सकिनँ, ऊ पैसावाला मान्छे दुनियाँभरको पैसा खर्च गर्यो, मैले सकिनँ। नसकेपछि मैले के गरेँ त, छोडिदिएँ। छोडिदिइसकेपछि म के गरेँ त, पानी परमेश्वरलाई पाएको मान्छे पनि म होइन, पानीमा छटपटेको माछाभन्दा बढ्ता भएँ मेरो जिन्दगी चाहिँ। त्यहाँसम्म पारिदियो मलाई शैतानले। क्या शैतानले, दुष्ट आत्माले पारे हो। त्यो चाहिँ मान्छेले चाहिँ होइन, फेरि त्यो चाहिँ मान्छेले चाहिँ गरे होइन, त्यो शैतानले नै गरे हो। हामी आज परमेश्वरलाई विश्वास गर्ने जतिले चाहिँ हामीले यसरी बुझ्नुपर्छ कि मान्छेले चाहिँ मान्छेलाई कहिले पनि गर्दैन। त्यो मान्छेको जीवनभित्र अन्धकार छ, त्यो अन्धकारले चलाएर त्यसले दुःख दिन्छ। यो चाहिँ एकदम सही राइट कुरा हो। त्यस पछाडि मैले छोडेँ। छोडिसकेपछि अनि मैले चाहिँ नि विगत 60-65 साल लगभगमा मैले मेरो परमेश्वरलाई मैले विश्वास गरेँ। 65-66 सालमा, 65 सालमा मैले विश्वास गरेँ मेरो पितालाई, येशूमा घुँडा टेकेँ म। कुन परमेश्वर फेरि? स्वर्ग र पृथ्वी सृष्टि गर्न हुने मालिक एक मात्रै जिउँदो र जीवित येशूमा। ढुङ्गा र मुढा मूर्ति, सुनको मूर्ति के जाति यो 33 कोठीमा होइन, फेरि येशू ख्रिस्टमा मात्रै उद्धार र मुक्ति, शान्ति, छुटकारा, पाप क्षमा, स्वर्गको राज्य चाहिँ येशूमा मात्रै छ। अनि टेकेको पनि घुँडा येशूमा मात्रै हो। सबै चाहिँ मैले बोरैमा हालेर डढाइदिएँ, मलाई आगै लगाइदिएँ, लखा भस्मै पारेर डढाइदिएँ। भएको जति पुज्न थालेको चाहिँ। अनि स्वर्गको राजालाई येशूलाई चाहिँ मैले विश्वास गरेँ, मैले गरेँ। मेरो जिन्दगी नै मैले कहिले मर्नु मन लाग्थ्यो, आज मैले परमेश्वरलाई नपाएको भए कि भनेदेखि म यो संसारमै नरहने, कि भनेदेखि म चाहिँ पुरा पत्ता नै हुने, कि त भने म यो संसारमा चाहिँ म नहुने, मरिसक्ने। मान्छे मर्ने किन भने यस्तै दुःख कष्ट तनाव आएपछि त हो रहेछ नि। शैतानले मर मर मर, अब तँलाई यत्रो दुःख आयो अब त किन बाँचस्, लु मर त भनेपछि कि त्यसले डोरी खोज्यो घाँटीमा पासो लाउन, कि होइन भने गयो बजारमा मेटासिट ल्याएर खान लगाएर त्यो सिद्धियो, त्यो गयो। अब खाइसकेपछि पासो लाए पनि सिद्धियो, मेटासिट खाए पनि सिद्धियो। त्यो शैतानले त्यसो गर्न लाउँछ। हेर्नु, शैतानले चाहिँ बिगार्छ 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 बिगार्छ, तनाव दुःख कष्ट दिनु दिइसकेपछि लास्टमा चाहिँ के गर्छ भने लु अब तँ मर भन्छ। मर भनेपछि उसको जीवन अब के भयो त, ऊ मर्ने मन लागिसक्यो, ऊ मर्नै पर्यो जसरी पनि, अब हट्टीमा जान। अनि त्यस पछाडि अब के गरी मर्ने हो थाहा छैन, त्यो डोरीले हो कि जड खाने हो, त्यो मारी छोड्छ अन्धकारले, दुष्टले, त्यहाँबाट सिद्धियो। अनि परमेश्वरको दृष्टिमा पनि त्यो झन् पापी भयो, झन् व्रत न खप्नु पर्यो। र आफ्नो जीवन आफै हत्या गर्नलाई पनि त अर्काको शरीरलाई हत्या गर्नु मात्रै पाप होइन, आफ्नो शरीरलाई हत्या गर्नु पनि पाप हो, महापाप हो। परमेश्वरले चाहिँ फेरि छोड्नुहुन्न त्यो हत्यारा उसैको हत्या किन नगरे होस्, त्यो चाहिँ डबल चाहिँ त्यो येशूले चाहिँ डन्डा दिनु नै हुन्छ। यो चाहिँ सबै नै हो, यो चाहिँ बाइबलमा छ। अनि म त्यस्तैमा पुगेँ। तर स्वर्गको राजाको योजना चाहिँ के रहेछ भने उहाँमा घुँडा टेकाउने, बचाउने। मैले परमेश्वरलाई विश्वास गरिसकेपछि मलाई त्यो सबै कुराहरू हट्दै गयो। मैले काम गरेँ, कामहरू पनि अब के गर्नु, मेरो बच्चा सानो थियो, मैले धेरै दुःख कष्ट पाएँ। मेरो नानी, मेरो छोरालाई मैले बच्चालाई मैले ढोकामा थुनेर म दिनभरि म काम गर्न जान्थेँ, चिप्सा मार्बल घोट्न तालचा लगाइदिएर जान्थेँ। बाटामा छोड्थेँ, बाटाको घर काठमाडौँमा गाडीले खिचेर मार्ला, अब भित्रै थुनिदियो भनेदेखि त त्यहीँ बस्छ। त्यसरी पनि मैले काम गरेँ है, मेरो परमेश्वर जान्नुहुन्छ येशू। अनि त्यसपछि भाइ थोमस बोगटी भाइ, त्यसपछि यो एकदम रियल्ली कुरा हो मेरो, यहाँ झुटो बोले होइन फेरि। मैले चाहिँ त्यस पछाडि मैले परमेश्वरलाई प्रार्थना गर्थेँ, म प्रार्थना विश्वास नै गरेँ, तर प्रार्थना गर्न मलाई आउँदैन थियो। मैले भनेँ प्रभुलाई, प्रभु ल तपाईँले चाहिँ, मैले चाहिँ तपाईँको नाममा विश्वास चाहिँ मैले गरेँ, साँच्चैको चाहिँ तपाईँ परमेश्वर चाहिँ हो भने चाहिँ मैले चाहिँ यस्तै गरी प्रार्थना गरेँ, स्वार्थी प्रार्थना गरेँ। अब मलाई त चाहिएको छ, पैसा छैन मसँग, माटो छैन, मैले घर बनाउनु म के गर्ने, म त छोडेर म त लोग्ने व्रत हटिसकेँ, हटाउनुले त मिल्काइदियो मलाई त, फ्यालिदियो, फ्यालिदिइसक्यो अदालतमा पनि नस्वीकारेपछि अब के भयो, सिद्धियो। त्यहाँबाट ल प्रभु तपाईँले चाहिँ मलाई अब के गर्ने भने मलाई चाहिँ विदेश पठाइदिनुहोस्, म चाहिँ यो नेपालमा चाहिँ दिनभरि काम गर्छु, बेलुका मलाई भात खान पुग्दैन, यो घरको भाडा तिरौँ कि म छोरालाई अब हुर्किँदैछ पढाउँ कि म लुगा लाउनु कि म के गर्नु, र तपाईँ भन्नुहोस् त प्रभु, लो त लु त तपाईँ चाहिँ साँच्चैको परमेश्वर हो भने चाहिँ लु त मलाई विदेश पठाइदिनु भनेर प्रार्थना गरेँ। परमेश्वरलाई एजेन्ट बनाइदिएँ मैले। प्रार्थना गर्न थालेँ त्यसरी। आउँदैन थियो, कसरी गर्ने त मैले, म पढे लेखेको पनि होइन। प्रार्थना गरेँ, त्यसै गरी प्रार्थना गरेँ अनि परमेश्वरलाई धन्यवाद भएको त्यो विदेश पठाउने मानिस पनि मैले जुट्यो मलाई। एक दिनको कुरा थियो, म पसलमा यसो केही सामान किन्न गएको थिएँ, विदेश विदेश भन्दै फोन गर्यो, त्यो एजेन्ट रहेछ। मैले भने दाइ दाइ के को विदेश विदेश ए कुरा गर्नुहुन्छ त के हो? हो बहिनी तिमी जाने भन्यो। हो म जाने, लौ न त म के गरेँ जाने भने। अनि ल पैसा कति लाग्छ, मसँग त एक रुपियाँ छैन, म त दिनभरि काम गर्छु, बेलुका भात खान मलाई पुग्दैन, म कसरी कहाँबाट छुटाउँदा, म त यहाँ काठमाडौँदेखि गाउँ जान त सकिँदैन, काठमाडौँ म के गरी जानु, विदेश त के गरी जानु झन् भनेको। ल तिमी पैसा पठाइदेऊ, उहाँ गएर म पठाइदिन्छु भन्यो। ल त दाइ के गरी भने। त्यसले मलाई 5000 लगाएर पासपोर्ट पनि बनाइदियो। अनि कति 200-300 कति लाएर मेडिकल चेक गरो, शरीर एकदम स्वस्थ, रोग थिएन। अनि मलाई तिम्रो बच्चा माइतीमा छोडेर आए आऊ भनेर भन्यो, माइतीमा पनि आएँ, मेरो बच्चा छोड्न पनि गएँ म। अनि बच्चा छोडेर फर्केर म अनि तिमी अब नयाँ छौ बहिनी, 1-1.5 महिना लाग्छ होला भनेको ठाउँमा प्रभु मलाई त अब लु त प्रभु लौ त म त प्रार्थना गरेको थिएँ, अब यहाँ विदेश जाने कुरा नि मिल्यो, लौ त मलाई त 15-20 दिनमै, म त 15-20 दिनमै म जान सक्दिनँ र प्रभु मलाई त भइहाल्छ नि भनेको। माइतीमा गएर बच्चा छोडेको कति 9, 10, 12 दिनमै मेरो भिसा आयो। 12 दिनमै एप्लाई गरेको, नयाँ मान्छे म, एप्लाई आयो, म गएँ विदेशमा काम गर्न, कुवेतमा। कुवेतमा काम गरेँ, एउटा 90 वर्षको बुढी हेरेँ मैले है, 90 वर्षको बुढी। त्यो बुढीको चाहिँ नि पुछार छोड्न नहुने, तर बुढी टोइलेट लगाउने लाने, म होलचेयरमा ल्याउने, बुढीको छेउमा बस्ने, पकाउने खाना दिने बुढीलाई। मेरो महिनाको तलब खुरु खुरु दियो बिचरा, खुरु खुरु सधैँ खुरु खुरु, महिना नपुग्दै खुरु खुरु दियो। मेरो परमेश्वरलाई धन्यवाद। मैले काम गर्दै गरेँ, 2 वर्ष काम गरेँ, आएँ नेपालमा, अलिकति घडेरी किनेँ, तल 20-22 हजार थियो। फेरि अर्को खेप गएँ, फेरि काम गरेँ, फेरि आएँ, घर बनाएँ, फेरि घर बनाएर भाडामा लगाइदिएँ, अब बस्नुपर्ने मान्छे गएँ, जे अलिअलि ऋण पनि भयो, फेरि गएँ काम गर्न, फेरि काम गरेर आएँ। स्वस्थ तरिकाले मेरो परमेश्वरले मलाई त्यस्तो ठाउँमा, म पढे लेखेको छोरी पनि होइन है, मेरो पिताले मेरो परमेश्वरले मेरो प्रार्थना सुन्नुभयो। म आज गएँ, मैले आफ्नो खुट्टामा उभिएको छु, मेरो घर छ, मेरो छोराछोरी पनि हुर्किसक्यो, छोराहरू हुर्किसक्यो, मेरो घर छ, मेरो आफ्नो घरमा बसेको छु। परमेश्वरले यसरी काम गर्नुहुन्छ जीवनमा, तर खोज्नु चाहिँ पर्यो, विरोध चाहिँ गर्न मिल्दैन परमेश्वरको। हेर्नु, विरोध चाहिँ परमेश्वरको विरुद्धमा बोल्छ कोही व्यक्ति भनेदेखि चाहिँ त्यसको जीवनमा चाहिँ फेरि दुःख र कष्टको सुरुवात भयो भन्ने थाहा पाए हुन्छ त्यसले। जोसुकै होस्, चाहे मेरो दाजुभाइ होस्, चाहे मेरो बाउ किन नहोस्, चाहे मेरो छोराछोरी पनि किन नहोस्, चाहे अरू व्यक्ति किन नहोस्, त्यसले चाहिँ खेदो गर्छ र खै कहाँ पुर्यायो, खै तेरो ले यहाँ परमेश्वरलाई तानेर ल्याएर देखा गर्छु भनोस् उसले मलाई अगाडि, अनि म मान्छु भन्न थाल्छ र त्यसरी परमेश्वरको विरोधमा लड्छ र परमेश्वरको परीक्षा गर्छ भनेदेखि चाहिँ त्यसको लागि चाहिँ फेरि सबै कुरा असम्भव छ। यदि सम्भव छ तर परमेश्वरलाई आत्मा र सत्यतामा जसले घुँडा टेक्छ, प्रभु तपाईँ यदि परमेश्वर हो भने मेरो जीवनमा काम गर्नुहोस्, म तपाईँको काम गर्छु, मेरो अपराध क्षमा गर्नुहोस्, मेरो अपराध तपाईँले क्षमा गर्नुहोस्, म तपाईँको काम गर्छु। मैले पश्चाताप गरेँ पछि लास्टमा सबै मैले प्रभुलाई पाइदिएको। अर्काको लोग्नेसँग जानु पनि त के उसको घर भाँड्नु रहेछ होइन र? अब उसले स्वीकार गरेन। एकतिर मेरो छोरा मेरो मबाट पाएको मेरो बच्चाको बिजोग भयो, एक मेरो बिजोग भयो। अब ऊ फेरि अनि त्योभन्दा अगाडि अब राम्रै थियो, पहिला राम्रै थियो। अनि अर्को कुरा फेरि याद गर्नु, अर्को कुरा चाहिँ मैले भनेकै छैन। काठमाडौँ चापागाउँ भन्ने कोठामा लिएर कोठा लिएर बसेको हो, नानीहरू सानै थियो, आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै गर्थ्यो। पहिला बुढो राम्रो थियो, जे भयो भने अर्काकै भयो भने ऊ राम्रै थियो, जागिरे मान्छे हो। ऊ आउँदै जाँदै ऊ आउँदै जाँदै गर्थ्यो, यसो खर्च सर्च दिने, सबै फोन गर्ने बेला बेलामा सबै थियो। अब मैले चाहिँ के गरेँ भने नि, मेरो दुःख चाहिँ कहाँबाट सुरु भएको थियो भने नि मलाई थाहा छ। के गरेँ भने अब सत्यनारायणको पूजा लाउँछु, अनि सत्यनारायणको पूजा लगाएपछि दशा गरेर काटिन्छ, सोचेको सबै पुग्छ भनेको थियो नि त व्यक्तिले मूर्ति पूजकले भनेको थियो। अनि हो क्यारे भनेर मूर्ति चाहिँ फेरि मलाई पूजा गर्नै नहुने, मैले परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि मूर्ति पूजा चाहिँ गर्नै नहुने, गऱ्यो कि त मेरो जीवनमा कि बेलुकैदेखि 103 ज्वरो आउने, कि चाहिँ मेरो छोराछोरी खामराङ खुमरुङ भर्याङबाटै गाराम गुरुम झरेर नाक भाँचिने कि खुट्टै भाँचिने, त्यो चाहिँ हुन्थ्यो। अनि म चाहिँ डर लाग्थ्यो पूजा गर्न, जहिले पूजा गर्छु यस्तो भइहाल्छ, बरु पूजा गर्दिनँ, बिहानै उठेर टन्न खान्छु, भोक लाग्छ कतिखेर फेरि खान्छु, त्यो चाहिँ मलाई राम्रो हुने रहेछ। पूजा चाहिँ गर्नै नहुँदो रहेछ, मलाई थाहा थिएन यो कुरो। अनि होइन भगवान् त मान्नुपर्छ, पूजा गर्नुपर्छ भनेर पूजा गर्न थालेपछि चाहिँ सिद्धियो। अनि कष्टको सुरु भइहाल्थ्यो मेरो जीवनमा। यो चाहिँ 100% सही हो है, मैले झुट बोलेँ, यो चाहिँ मेरो म यो चाहिँ एकदम सही कुरा बोलेको छु है, मैले यो झुट बोले होइन। अनि मैले के गरेँ भने अब चाहिँ सत्यनारायणको पूजा लाउँछु, अनि त्यहाँबाट दशा गरा काट्छु, के के जाति फलाम सलाम पूजा गर्दा रहेछन् त्यो पूजा गर्छु। त्यहाँबाट मेरो लोग्ने अब अर्काकै त हो, अर्काकै लोग्ने आफ्नो बनाएको हो, त्यो त के गरे हो र। अब त्यो बुढा पनि आउँछ र मैसँग बस्छ, अनि म खुसी हुन्छु भनेर पूजा लगाएँ सत्यनारायणको। बाहुन बोलाएर जे भएको बुढोले दिए खर्च सर्च सानो सुनो खर्लप्पै खर्च गरेर चिरिपै पुरी र सेल पकाएर खुवाएको हो, व्यक्ति बोलाएर झिरिपै खुवाइसकेपछि पैसा सैसा नि छैन भोलिदेखि त। अनि त्यहाँबाट चाहिँ अब पूजा लगाएको नि त मैले त, अब त के त पूजा लगाएँ त, अब त मेरो त जीवन त अब खुसियाली हुन्छ, बुढो आएर बस्छ, त्यही हिसाबले त मैले काम गरे हो, के गरे हो र। त्यहाँबाट मैले भोलिपल्ट चाहिँ ग्याप बसेर पर्सिपल्ट छोरो एक तलाबाट त्यो बिचरा त्यो 1.5 वर्ष मात्रै पुगेको बच्चा, 1.5 वर्ष 1.5 वर्ष पनि राम्रो पुगेको थिएन, ग्रिल नभएको घरमा माथि कौसीमा कोठा थियो, ग्रिल थिएन, झ्याल खोलेर राखेको थिएँ गर्मी छ भनेर। त्यहाँबाट पनि उत्तानो परेर खाराम खुरुम उत्तानो परेर लडेको मेरो नानी, उत्तानो परेर लडो, उत्तानो परेर लडो, तल बारीमा त्यो माटाको डल्लामा बुवाङ लडो। म त उठाउनै गइनँ भाइ, के उठाउन जानु, त्यो जब 1.5 वर्ष नि नपुग्या बच्चा उत्तानो परेर एक तलादेखि खाराम खुरुम पलङमा थियो, पलङ माथिबाट पनि झरिसकेपछि त उठाउन जानु त कुरै भएन नि, के जानु मरिसक्यो भनेर मैले त फत्रेक फत्रेक भरेर। तर त्यतिखेर मलाई थाहा छ मेरो छोरा लड्छ, अब म जान्छु उठाउन भनेर ठिक्क परेको बेलामा रुम्म कालो बादल आयो मेरो आँखामा, रुम्म कालो बादल आयो, त्यो अन्धकार शक्ति दुष्ट आएको क्या, त्यो मलाई थाहा छ। अहिले चाहिँ फेरि अहिले चाहिँ मैले त्यो अनुभव गरिसकेको छु। रुम्म कालो बादल आयो, अँध्यारो आयो, मेरो छोरा लड्छ उठाउन जान्छु भन्दा भन्दै मेरो छोरा लड्यो। लडिसकेपछि मसँग त्यतिखेर पूजा लगाएर सत्यनारायणको पूजा लगाएर सिद्धिसकेको खर्च मैले कसरी मेरो छोरा बचाउने, दुनियाँ दिवाना गरेर मैले घरबेटीहरूसँग सापट लिएर मेरो छोरा बचाएँ। त्यहाँबाट फेरि केही दिनमा फेरि खाराम खुरुम इँटाबाट 6-7 भर्याङ 6-7 खुर्किलाबाटै खाराम खुरुम लडो घोप्टो परेर इँटामा। त्यतिखेर पनि अब चाहिँ बच्चा मर्छै भनेको थियो हस्पिटलमा, तर बाँच्यो मेरो छोरा। त्यहाँबाट त्यति मात्रै नभएर मेरो लोग्ने अब जे भए पनि अब थाहा पाइ पाइ नै गएको हो, त्यो त झुट बोल्ने कुरा छैन। हेर्नु भाइ, त्यो त आफ्नो पनि गल्ती छ त्यतिखेर त होइन, त्यो शैतानले गर्न लागेको गल्ती हो त्यो चाहिँ, एकदम 100मा 100% त्यो गल्ती गरेको छ। अनि के गर्यो भने त्यो बुढो आयो, आउनुभयो बुढो, 3 दिन 2 दिन बसेर फर्कै फर्केर घर गयो जानुभयो बुढा। त्यसपछि मैले गइसकेको त्यो बुढो गइसकेकै दिन त्यो उसको जेठी स्वास्नी अनि छोराहरू ज्वाइँहरू डिएसपी एसपीलाई बिहे गरेर दिएको अरे ज्वाइँ, त्यो ज्वाइँ स्वाइँ खारा खुरुक खुर्लिपै उल्टेर आयो मेरो कोठामा, किर्लिपै किर्लिपै बाँधेर आयो। म को हो चिनेहा, म को हो चिनेहा भन्छ सबैजना, त्यो भन्दै आयो कोठामा पस्यो झिरिपै। बिहेमा चाहिँ एउटा के अरे बर्यात आ जसरी आयो आउन नि। म अलमल्लै परेँ, चिनेको छ भने यस्तै हो, मेरो भाग्यमा यस्तै थियो, मैले गरेँ, अब के गर्नु त, मेरो यत्रो छोरा भइसक्यो भने अब हाम्रो बुढा बाउसँग हाम्रो छुटकारा गराउने, मेरो लोग्नेसँग छुटाउँछु, जागिर छोडेपछि ऊ ब्याङ्कको जागिरे थियो, ठुलो मान्छे राम्रो, अब म छुटाउँछु अनि त्यहाँबाट छोरालाई चाहिँ पैसा दिन्छु, पैसा दिन्छु यो छोराको नाउँमा चाहिँ, यसलाई चाहिँ छुटाउँछु भन्यो। भरे घर गएपछि पैसा लोग्नेलाई जागिरबाट पनि छुटाएँ, खाराखुरुक लियो, आफ्नो आफ्नो नाममा गऱ्यो, घर आफ्नो नाममा गऱ्यो, उता जग्गा सग्गा काराकुरु खाराकुरु भए जति चिरिपै आफ्नो नाममा गऱ्यो जेठीले। अनि बुढो चाहिँ के भयो भने हात धोइएको जस्तो भयो, सानाक सुनुक सबैबाट हट्यो। हटेपछि मेरो छोरा छ, मैले त खोज्ने कुरा आयो, किनभने उसको बच्चा छ। अनि भन्दाखेरि मसँग त केही पनि छैन, सबै उ गर्यो। अनि किन यस्तो यस्तो गर्न पाइन्छ भने अरूलाई सोधेँ, त मुद्दा लड भन्यो, मुद्दा लडेँ, मुद्दा लडेँ 11 महिना। अब त्यो पैसा भएन, मसँग लड्न पनि सकिनँ, मैले छोडेँ। मैले छोडिसकेपछि अनि त्यस पछाडि मैले यसरी परमेश्वरलाई पाएर म विदेशसम्म गएर मैले काम गरेर आज मेरो खुट्टामा टेकेको छु। मेरो परमेश्वरलाई धन्यवाद भएको सदा सर्वदा मेरो जीवनबाट भाइ है। अन्धकारको शक्तिले यस्तो गर्न लाउँछ मान्छेलाई, परमेश्वरलाई विश्वास गर्छु भन्दाखेरि पनि गर्न दिँदैन। दुष्ट आत्मा नर्कमा लान खोज्ने शैतान दियाबलसको काम यही हो, मान्छेलाई भाँड्ने, दुःख दिने, कष्ट दिने, तनाव दिने अनि असत्य कुरापट्टि मन लगाउने, यस्ता यस्ता कुराहरू शैतानले गर्छ, दुष्ट आत्माले। यो व्यक्तिहरूले बुझेनन्। हेर्नु, यो व्यक्तिहरू आज मेरो परमेश्वरलाई मैले सोधेँ, प्रभु मैले त यस्तो गरेँ नि पिता, म के गर्नु, मैले त यस्तो गरेँ नि प्रभु, के गर्नु, मलाई क्षमा गर्नु। अर्काको श्रीमानसँग गएर बच्चा जन्माएँ, होइन मेरो होइन, मैले चिनेकै छैन, देखेकै छैन भनेर आएँ अदालतमा प्रत्युत्तरमा। मैले थाहै छैन, मैले देखेकै छैन, मेरो बच्चै होइन, मेरो यो केटी मैले देखेकै छैन भन्नेरी पनि आयो। धन्यवाद परमेश्वरलाई। तर जिम्दै छन् बच्चा, अझै अहिले बिहा गर्ने बेला भइसक्यो नानी। मेरो जिन्दगी, मेरो अब बच्चाको जन्म जो नागरिकता चाहिँ नबन्ने भयो, अब केही गरेको थिएन, प्रमाण कहीँ छैन, उसले नगर्ने सम्पत्ति दिनुपर्छ भनेर क्या। अब परमेश्वरलाई प्रार्थना गरेको छु, प्रभु मेरो नामबाट बनोस्, मेरो छोराको नागरिकताहरू बनोस् भनेर मैले प्रार्थना गरेको छु। यो सबै खुल्यो भने मेरो आफ्नो नामबाट बन्यो भने पनि यो जाबो संसार कति दिन हो र? यो संसार विश्वास चाहिँ परमेश्वरमा गऱ्यो भने आत्मा परमेश्वरमा रमाउन जाने हो, परमेश्वरको आराधना गर्न। यो संसार के हो र? यो जाबो यो 4 दिनको डेरा त हो नि, मतलब पनि छैन। मेरै नामबाट बन्यो भने भन्नुहोस् मेरो छोराको नागरिकता, मैले परमेश्वर पाइहालेँ, मलाई परमेश्वर पाएँ, मलाई त्यही नै खुसी छ, आनन्द शान्ति खुसीमा म छु भाइ। हेर्नु, परमेश्वर पाउनुभन्दा ठुलो चाहिँ केही पनि रहेनछ हाम्रो जिन्दगी चाहिँ। पवित्र आत्मालाई विश्वास नगरेको भएमा आज यसरी बोल्न नपाउने, म पनि मरिसक्ने, शैतानले मारिसक्थ्यो मलाई पनि, कि झुन्डिने कि ऊ मेटासिटै हाने। त्यति गरेपछि त काम पुगिगयो, सिद्धियो सिद्धियो। अनि शैतानलाई खुसी भयो त नर्कमा बाल्न नि आनन्द उसलाई, परमेश्वरबाट पनि गिरियो, सकियो। परमेश्वरलाई विश्वासै नगरी मर्ने त सबै जाने नर्कै हो। यसुमा घुँडा नटेकिकन जाने त सबै त्यही नै हो। त्यो पनि मेरोमा झन्डै हुन लागिसकेको थियो, मैले चाहिँ पाएँ मेरो परमेश्वरलाई। आज मेरो जीवनदाता मुक्तिदातालाई मैले विश्वास गरेको कारणले मेरो जीवन खुसियाली छ। आमेन। परमेश्वरलाई धेरै धेरै धन्यवाद। मेरो हृदय, म जहाँ पनि यही कुरा भन्छु, चाहे मलाई जेसुकै भन्नुहोस् व्यक्तिले, म चाहिँ भन्छु भन्छु, म चाहिँ भन्छु भन्छु, म चाहिँ भन्छु भन्छु। यो चाहिँ एकदम रियली कुरा हो, यो चाहिँ म चाहिँ भन्छु भन्छु भाइ। अनि भाइ मैले भने है, जय मसीह।